नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आज बडा दशैंको आठौं दिन महाअष्टमी पर्व दुर्गा भवानीको स्वरूप विशेष गरी महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजाआजा। काठमाडौँमा बस्ने सर्वसाधारणहरू दशैं मनाउन घर गएसँगै उपत्यका सुनसान, व्यस्त बजारमा चहलपहल कम। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भगवतीको पूजा अर्चना। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दशैंका दिन कार्यकर्ता र शुभेच्छुकलाई टीका लगाइदिने गरी कार्यक्रम तय। बलात्कार प्रयासको आरोप लागेका तत्कालीन सभामुख कृष्णबहादुर महरालाई पक्रन अदालतको अनुमति, आजै पक्राउ गर्ने प्रहरीको तयारी। र पहिलो टेस्ट क्रिकेटमा भारतद्वारा दक्षिण अफ्रिका 203 रनले पराजित। अब नाइस न्युज अपडेट विस्तारमा। सबैभन्दा पहिले सुरु गरौँ दशैं सम्बन्धी प्रसङ्गबाट। आज देशैभर दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिनका रूपमा बडा दशैंको आठौं दिन आज महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना गरिएको छ। आश्विन शुक्ल अष्टमीको दिनलाई महाअष्टमी भनिन्छ। नेपालीहरूले बडा दशैंका रूपमा आजदेखि विशेष रूपमा दुर्गा भवानीको पूजा आराधना गर्ने गर्दछन्। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्त्व छ। आज दशैंघर, कोट लगायत विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा गर्ने चलन छ। दशैंको अवसरमा दुर्गा सप्तशती, श्रीमद्देवी भागवत र देवी स्तोत्र पाठ गरिन्छ। आरुषी प्रवृत्तिको नाश गर्न देवीलाई शक्तिशाली बनाई पशुको मुक्तिका लागि पनि पशु बलिको महत्त्व रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। दुर्गा सप्तशती चण्डीको आठौं अध्यायमा पनि यस सम्बन्धी चर्चा भएकाले पशुबलिलाई अशास्त्रीय भन्न नमिल्ने उहाँले बताउनुभयो। पशुबलि नचढाउनेहरूले पनि अष्टमीको दिन पूजा कोठामा आफ्नो कुल परम्परा अनुसार काँक्रो, घिरौला, कुपिन्डो, मुला र नरिवल आदि बलि चढाई पूजाआजा गर्ने गर्दछन्। आज राति हनुमान ढोकाको दशैंघरमा राज्यका तर्फबाट 54 बोका र 54 राँगाको बलिसहित कालरात्रि पूजा गर्ने गरिन्छ। नेपाली हिन्दूहरूको महान चाड बडा दशैं अन्तर्गत आज महाअष्टमीका दिन देशभरका शक्तिपीठ र देवी स्थानहरूमा श्रद्धालु भक्तजनको ठूलो भिड लागेको छ। यस दिन काठमाडौँ उपत्यकाभित्रका शक्तिपीठहरू गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली, नक्साल भगवती, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही, दक्षिणकाली, चामुण्डा, सुन्दरी माई लगायतका मन्दिरहरूमा बलिसहित पूजाआजा गर्नेहरूको बिहानैदेखि घुइँचो लाग्ने गर्दछ। यसैगरी उपत्यका बाहिरका गोर्खाको मनोकामना, पर्साको गहवामाई, सप्तरीको छिन्नमस्ता भगवती, धनुषाको राजदेवी, डडेलधुराको उग्रतारा, काभ्रेपलाञ्चोकको चण्डेश्वरी, नाला भगवती र पलाञ्चोक भगवती, सिन्धुपाल्चोकको पाल्चोक भगवती, दोलखाको कालिन्चोक भगवती लगायतका शक्तिपीठहरूमा पनि बलिसहित पूजा आराधना गर्ने श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्दछ। आजको दिन कल पूर्जा, हात हतियार र सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी पूजाआजा गरिन्छ। यी साधनलाई पनि देवीको शस्त्र अस्त्रका रूपमा मानेर पूजा गर्ने गरिएको छ। बडा दशैंको नवमीका दिन आज काठमाडौँका मुख्य बजार र सडक प्राय सुनसान भएका छन्। दशैं मनाउन काठमाडौँबाट मानिस आफ्ना घर गएको र यहाँका बजार कार्यालय पनि प्राय बन्द रहेकाले सडक सुनसान देखिएको हो। सडकमा छोटो दूरीका भाडाका सवारी साधन फाटोफुटो चलेका देखिन्छन् भने निजी सवारी साधन अत्यन्त कम छन्। केही मोटरसाइकल भने सडकमा चलिरहेका देखिन्छन्। सीमित भाडाका र निजी गाडी तथा मोटरसाइकल मात्रै सडकमा गुडेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महाशाखाले दिएको तथ्याङ्क अनुसार शनिबार सबैभन्दा धेरै 3,45,000 मानिस काठमाडौँबाट बाहिरिएका छन्। त्यस्तै 54,800 गाडी पनि बाहिरिएका छन्। अहिलेसम्म दशैं मान्नका लागि झन्डै 24 लाख मानिस बाहिरिसकेका छन्। प्रहरीका अनुसार शनिबार बिहान 6 बजेदेखि आइतबार बिहान 6 बजेसम्म करिब 4,32,070 जना बाहिरिएको र 79,805 जना यात्रु दशैं मनाउन काठमाडौँ भित्रिएका छन्। यस्तै गएको वर्षभन्दा यो वर्ष शान्ति सुरक्षा प्रभावकारी भएको नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेलले दावी गर्नुभएको छ। उहाँका अनुसार दशैंको अवसरमा शान्ति सुरक्षाका लागि देशभरि 8,500 स्थानमा 43,000 प्रहरी परिचालन गरिएको छ। प्रहरीले निगरानी बढाउँदा बढाउँदै पनि गाडीले तोकेको भन्दा दोब्बर बढी भन्दा भाडा असुल्ने गरेको पाइएको भन्दै उहाँले 350 गाडीलाई कारबाही गरिएको बताउनुभयो। त्यस्तै नागढुङ्गा, कोटेश्वर लगायतका सडकको जाम पनि हटेको प्रहरीले जनाएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिका 9 पलाञ्चोक स्थित पलाञ्चोक भगवतीको आज बिहान पूजा अर्चना गर्नुभएको छ। राष्ट्रपति भण्डारीले भगवतीको पूजा अर्चनापछि मन्दिर परिक्रमा गरी स्थानीय जनप्रतिनिधिसँग मन्दिरको पुनर्निर्माणबारे चासो राख्नु भएको थियो। साथै उहाँले मन्दिरको छानोमा सुनको मोलम्बा लगाउने विषयमा जिल्ला समन्वय समितिसँग समन्वय गर्न जनप्रतिनिधिलाई सुझाव दिनुभएको थियो। बिहान 10:05 बजे मन्दिर आइपुग्नुभएका राष्ट्रपति भण्डारीलाई जिल्ला समन्वय समितिका प्रमुख उद्धव केसी र उपप्रमुख मन्जु गौतम, धुलीखेल नगरपालिका प्रमुख अशोक ब्यान्जु, पाँचखाल नगरपालिकाका उपप्रमुख लक्ष्मी दनुवार लगायत स्थानीय जनप्रतिनिधिले स्वागत गर्नुभएको थियो। बडा दशैंको आठौं दिन आज महाअष्टमी पर्वको दिन दुर्गा भवानीको पूजा अर्चना गरी मनाइन्छ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले विशेष महत्त्वका साथ आजको दिन महालक्ष्मी, महाकाली र महासरस्वतीको पूजा गरिन्छ। साथै आजकै दिन दशैं घर, कोट लगायत विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा गर्ने चलन पनि रहँदै आएको छ। बडा दशैंको नवरात्रिभर दुर्गा सप्तशती, श्रीमद् देवी भागवत र देवी स्तोत्र पाठ गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विजयादशमीको दिन कार्यकर्ता र शुभेच्छुकलाई टीका लगाइदिने गरी कार्यक्रम तय भएको छ। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार डाक्टर कुन्दन आर्यलका अनुसार यस वर्षको बडा दशैंका अवसरमा टीकाको दिन यही असोज 21 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म मन्त्रीगण, सांसद, विशिष्ट व्यक्ति, पार्टीका अन्य नेतालाई प्रधानमन्त्री ओलीले टीका लगाइदिनुहुने कार्यक्रम तय भएको छ। यस्तै दिउँसो 4 देखि साँझ 7 बजेसम्म पार्टीका समर्थक, कार्यकर्ता, शुभचिन्तक एवं इच्छुकलाई टीका लगाउने कार्यक्रम रहेको छ। हाल अन्य दिनका लागि कार्यक्रम तय गरिएको छैन। प्रधानमन्त्रीले टीकाको साइतमा आफ्ना पिताबाट टीका र आशीर्वाद लिनुहुनेछ। दशैंको नवमीका दिन सोमबार प्रधानमन्त्री ओली गृह जिल्ला झापामा हुने शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुनुहुनेछ। बलात्कार प्रयासको आरोप लागेका तत्कालीन सभामुख कृष्णबहादुर महरालाई काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। पीडित भनिएकी महिला रोशनी शाहीले किटानी जाहेरी दिएपछि अदालतका न्यायाधीश ब्रजेश प्याकुरेलले महरालाई पक्राउ पुर्जी जारी गरेको बताए। शुक्रबार राति मात्र महरा विरुद्ध किटानी जाहेरी परेका कारण आइतबार प्रहरीले काठमाडौँ जिल्ला अदालतमा पक्राउ पुर्जीको लागि फाइल पेश गरेको हो। पीडित महिलाले प्रहरी वृत्त बानेश्वरमा किटानी जाहेरी दिएकी थिइन्। पीडित महिलाले महरा विरुद्ध नयाँ बानेश्वर प्रहरी वृत्तमा शनिबार जबरजस्ती करणी उद्योगमा उजुरी दिएपछि शनिबार नै प्रहरीले महरालाई पक्राउको तयारी गरे पनि अदालतबाट पक्राउ पुर्जी लिनुपर्ने कारणले शनिबार पक्राउ सम्भव नभएको हो। संसद सचिवालयकी कर्मचारी रहेकी शाहीले गत आइतबार कोठामा आएर महराले आफूलाई बलात्कारको प्रयास गरेको आरोप लगाएपछि त्यसको पर्सिपल्ट महराले सभामुखबाट राजीनामा दिएका थिए। नाइस न्युज अपडेटमा अब छोटो विश्राम पालौँ। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। दोस्रो अन्तर्राष्ट्रिय मगर सम्मेलन आगामी साता काठमाडौँमा हुने भएको छ। सम्मेलन असोज 26 र 27 गते हुने नेपाल मगर सङ्घका महासचिव ज्ञानेन्द्र पुन मगरले जानकारी दिनुभयो। भृकुटी मण्डपस्थित पुलिस क्लबको सभाहलमा हुने सम्मेलनको औपचारिक उद्घाटन असोज 27 गते उपराष्ट्रपति नन्दबहादुर पुनले गर्ने कार्यतालिका समेत तयार भएको महासचिव पुनले नाइस न्युज अपडेटलाई जानकारी दिनुभयो। सम्मेलनमा Bharat, Bhutan, Burma, Thailand, America, बेलायत, Belgium, Japan, Korea, Malaysia, Hong Kong, Canada, Qatar, Saudi Arab, UAE, Bahrain, Oman, Kuwait, Macau, Singapore, Australia, Austria, Portugal, Spain गरी 27 देशका करिब 500 जना प्रतिनिधि सहभागी हुने मगर सङ्घले जनाएको छ। सम्मेलनमा मगरहरू समुदायको भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा, ऐतिहासिक थाकथलो, इतिहास सवालमा छलफल हुने आयोजकले जनाएको छ। मगर समुदायको सामाजिक, आर्थिक, शैक्षिक अवस्था र आफ्नो देशको कानुनअनुसार राजनीतिक अधिकारको बारेमा समेत छलफल हुने मगर सङ्घले जनाएको छ। नेपाल मगर सङ्घको समन्वयमा हुने सम्मेलनले अन्तर्राष्ट्रिय महासङ्घको संरचना बनाउने र सोको नेतृत्व चयन गर्ने बताइएको छ। सम्मेलन तयारीका लागि विभिन्न समिति सम्मेलनको तयारीका लागि मगर सङ्घका अध्यक्ष नवीन रोका मगरको संयोजकत्वमा मूल आयोजक समिति, महासचिव ज्ञानेन्द्र पुन मगरको संयोजकत्वमा मूल व्यवस्थापन समिति, रक्षाबहादुर रैका मगरको संयोजकत्वमा कार्यक्रम संयोजन समिति गठन गरिएको छ। त्यस्तै गरी कार्यपत्र तयार समिति, सांस्कृतिक झाँकी उपसमिति, स्वयंसेवक व्यवस्थापन उपसमिति, मञ्च व्यवस्थापन तथा अतिथि सत्कार उपसमिति, प्रतिनिधि व्यवस्थापन उपसमिति, आर्थिक व्यवस्थापन उपसमिति, हल व्यवस्थापन तथा बन्द सत्र व्यवस्थापन उपसमिति, र्याली व्यवस्थापन उपसमिति लगायतका समितिहरू गठन गरिएको सङ्घले जनाएको छ। सम्मेलनमा हरेक देशबाट एक महिलासहित 5 जना मगर सङ्घ केन्द्रीय समिति संरक्षक सल्लाहकार पदाधिकारीहरू प्रदेश समितिबाट 5-5 जना, जिल्ला भातृ संस्थाबाट 2-2 जना, पार्टी सम्बद्ध मगर मोर्चाका सङ्गठनहरूबाट 3-3 जना गरेर 500 जनाको सहभागिता हुने आयोजकले जनाएको छ। सम्मेलनमा प्राध्यापक डाक्टर केशवजङ बराल मगर, बमकुमारी बुढा मगर, डाक्टर गोविन्द थापा मगर, सुरेश आले मगर, डाक्टर श्यामु थापा मगर, डाक्टर मिनश्रीस मगर, झकेन्द्र घरती मगर, भोजविक्रम बुढा मगर, लालबहादुर पुन मगर लगायतले विभिन्न कार्यपत्र प्रस्तुत गर्नेछन्। प्रथम अन्तर्राष्ट्रिय मगर सम्मेलन 2 वर्ष अघि भएको थियो। उक्त सम्मेलनले काठमाडौँ घोषणापत्र जारी गर्ने नेपाल मगर सङ्घले जनाएको छ। नाइस न्युज अपडेटमा अब आर्थिक समाचारको पालो। ह्याकरले नेप्सको सिस्टम नै ह्याक गरी विभिन्न बैंकको रकम चोरेपछि बन्द रहेको अन्तर बैंक एटिएम सेवा सुरु भएको छ। दशैं तिहारलाई मध्यनजर गर्दै अन्तर बैंक एटिएम शनिबारबाट खुल्ला भएको हो। नेपाल इलेक्ट्रोनिक्स पेमेन्ट सिस्टममा 18 बैंक आबद्ध छन्। यी सबै बैंकको एक बैंकको एटिएम अर्को बैंकमा चल्न थालेको छ। अहिले नेप्सको सुविधा लिने बैंक तथा वित्तीय संस्थाको सङ्ख्या 18वटा रहेको छ। 11 वाणिज्य बैंक र 7 विकास बैंकले नेप्सको होस्टिङ र स्विचिङको सेवा लिँदै आएका छन्। नेप्समा अहिले Prabhu bank, Sunrise bank, Machhapuchhre bank, Janata bank, Siddhartha bank, Citizens bank, NIC Asia bank, bank of Kathmandu, Prime Commercial bank, Nepal Bangladesh bank, Global IME bank, Dev Vikas bank, Jyoti Vikas bank, Om development bank, Shine Resunga development bank, Shangrila development bank, Excel development bank र लुम्बिनी विकास बैंक आबद्ध छन्। अब यी बैंकको एउटाको एटिएम अर्को बैंकको एटिएमबाट पनि पैसा निकाल्न सकिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। हङकङ सरकारले मास्क लगाउन प्रतिबन्ध लगाएपछि जारी प्रदर्शनले झन उग्र रूप लिएको छ। मास्क प्रतिबन्ध भएसँगै अहिले हजारौं नागरिक स्वतःस्फूर्त रूपमा विरोध प्रदर्शनमा सहभागी भएका छन्। प्रमुख कार्यकारी क्यारी लामले महिनौदेखि चलेको सरकार विरोधी प्रदर्शन साम्य पार्न औपनिवेशिककालीन कानुन प्रयोग गरेको अन्तर्राष्ट्रिय समाचार एजेन्सी बीबीसीले उल्लेख गरेको छ। अक्टोबर 1 मा एक प्रहरी अधिकृतले 14 वर्षीय प्रदर्शनकारीलाई गोली हानेपछि हुन सक्ने उग्र प्रदर्शनलाई ध्यानमा राखेर मास्क प्रतिबन्ध लगाएको हो। साउथ चाइना मर्निङ पोस्टले प्रकाशित गरेको प्रहरी विज्ञप्तिका अनुसार ठूलो भिडले आक्रमण गरेपछि ती प्रहरीले जीवन रक्षाका लागि गोली प्रहार गरेका थिए। प्रहरी विज्ञप्तिमा घाइतेका बारेमा कुनै जानकारी उल्लेख गरिएको छैन। समाचार एजेन्सीका अनुसार हङकङको धेरै स्थानमा विरोध साम्य भए पनि केही स्थानमा भने अझै प्रदर्शन जारी रहेको छ। अब खेलकुद समाचार। दक्षिण अफ्रिका विरुद्धको पहिलो टेस्ट भारतले 203 रनले जितेको छ। विशाखापट्टनममा 395 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 191 रनमा अल आउट भयो। भारतले पहिलो पारीमा 502 रन बनाएको थियो भने दक्षिण अफ्रिकाले पहिलो पारीमा 431 रन बनाएको थियो। 71 रनको अग्रता बनाएको भारतले दोस्रो पारीमा 323 रन बनाएर पारी समाप्तिको घोषणा गरेपछि दक्षिण अफ्रिकाले 395 रनको लक्ष्य पाएको थियो। चौथो दिनको खेल सकिँदा 11 रनमा एक विकेट गुमाएको दक्षिण अफ्रिकाले बाँकी विकेट अन्तिम तथा पाँचौं दिनमा गुमाउन पुग्यो। दक्षिण अफ्रिकाका डेन पाइलटले 56 रन बनाउँदा सेनुरन मुथुसामीले 49 रन बनाएका थिए। एथेन मर्करमले 29 रन बनाउँदा कागिसो राबडाले 18 रन जोड्नु बाहेक अरूको प्रदर्शन सम्झन लायक भएन। भारतका मोहम्मद सामीले 5 तथा रविन्द्र जडेजाले 4 विकेट लिँदा रविचन्द्रन आश्विनले 1 विकेट हात पारे। जितसँगै भारतले 3 खेलको टेस्ट श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। अब मौसम सम्बन्धी जानकारी। उपत्यका सहित देशको मध्य तथा पूर्वी भूभागमा र पश्चिम भूभागमा आंशिक बदली रही मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकासहित मध्य र पूर्वको मौसममा अहिले आंशिक बदली रहेको छ। मध्य र पूर्वका केही ठाउँमा हल्का पानी समेत परिरहेको छ। दिउँसो पनि मेघगर्जनसहित पानी पर्ने सम्भावना रहेको मौसमविद शान्ति कँडेलले जानकारी दिनुभयो। भारतको उत्तर प्रदेशमा बनेको न्यूनचापीय प्रणाली बिहार हुँदै पूर्वी नेपालबाट भित्रेकाले पानी पर्ने सम्भावना बढेको हो। महाशाखाले टीकाको दिनसम्म नै हल्का पानी पर्ने सम्भावना रहेको जनाएको छ। 3 दिनसम्मको मौसमी बुलेटिन सार्वजनिक गर्दै महाशाखाले आइतबार, सोमबार र मङ्गलबार टीकाको दिन पनि हल्का पानी पर्ने जनाएको हो। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। आज बडा दशैंको आठौं दिन महाअष्टमी पर्व दुर्गा भवानीको स्वरूप विशेष गरी महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजाआजा।
काठमाडौँमा बस्ने सर्वसाधारणहरू दशैं मनाउन घर गएसँगै उपत्यका सुनसान, व्यस्त बजारमा चहलपहल कम। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भगवतीको पूजा अर्चना। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दशैंका दिन कार्यकर्ता र शुभेच्छुकलाई टीका लगाइदिने गरी कार्यक्रम तय। बलात्कार प्रयासको आरोप लागेका तत्कालीन सभामुख कृष्णबहादुर महरालाई पक्रन अदालतको अनुमति, आजै पक्राउ गर्ने प्रहरीको तयारी। र पहिलो टेस्ट क्रिकेटमा भारतद्वारा दक्षिण अफ्रिका 203 रनले पराजित। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।